बसन्तको जिन्दगीमा त फेरि अर्को नयाँ मोड आयो। हेर्नुस् त, केशरीसँग अब हामीले छिटै बिहे गर्नुपर्छ है भनेर त्यति हाँसी खुसी योजना बनाएर अब बिस्तारले बिहे गर्ने हो, तेरो र मेरो बिचमा कोही पनि आउँदैन भनेर उहाँ केशरीसँग बाचा पनि गरिसकेका थिए। तर यहाँ घरमा सिर्जना आएको देख्दाखेरि बसन्त एकदमै अन्यलमा छन्। के भइरहेको छ, कसो भइरहेको छ भन्ने कुरा उनले सोच्न बुझ्न पनि भ्याइरहेका छैनन्। बसन्त र सिर्जना कोठामा भइरहेको बेलामा सिर्जनाले यसो भित्तातिर हेर्छिन्, त्यहाँ त केशरी र बसन्तको त्यो सानो बेलाको फोटो निकालेर पनि सिर्जना र बसन्तकै बिहेको फोटो लगाएको रहेछ। अनि त्यसपछि आमा यसरी एकाएक परिवर्तन हुनुहुन्छ भन्ने कुरा मैले सोचेको पनि थिइनँ, आखिर के भयो आमालाई, किन यसरी मलाई अचानक बोलाउनु भयो भनेर उनले बसन्तसँग प्रश्न गरेकी थिइन्। तर बसन्तलाई पनि के थाहा र, बसन्तले खोइ म पनि त्यही सोचमा परेको छु, तर जे भए पनि तिमी त खुसी हुनुपर्ने नि, तिमीले पनि यही चाहेकी थियौ, आमाले तिमीलाई माया गर्न थाल्नु भएको छ भन्दाखेरि त्यसरी अपमान गरेर घरबाट निकालेको मान्छेले एकाएक माया गर्यो भनेर कसरी पत्याइहाल्नु र, साँचो मनले माया गरेको भए पो विश्वास गर्नु त भनेर सिर्जनाले जवाफ दिन्छिन्। अनि त्यसपछि त तपाईँ त पक्कै पनि खुसी हुनुहुन्न होला है भनेर सिर्जनाले सोद्धाखेरि किन मेरो अनुहारमा लेखिएको छ र भनेर बसन्तले उल्टै प्रश्न गर्छन्। अनि सिर्जनाले त्यसरी मैले अनुहार पढ्न जानेको भए पहिल्यै तपाईँले मसँग जबरजस्ती बिहे गर्दै हुनुहुन्छ भन्ने कुरा तपाईँको अनुहार पढेर नै थाहा पाउँथे नि भन्दाखेरि भयो तिमीले अनुहार पढ्न नजानेकै राम्रो, कमसेकम मैले आफ्नो पीडाहरू लुकाउन त सक्छु नि भन्छन्। अनि सिर्जना चाहिँ म बुझ्छु तपाईँको मनका भावनाहरू भनेर उनले भनेकी थिइन्। अनि कसरी बुझ्छौ तिमीले मेरो मनको भावना भनेर बसन्तले सोद्धा मैले तपाईँको आँखामा हेरेर बुझ्न सक्छु भन्छन्। अनि तिमीले अहिले भर्खरै मैले कसैको अनुहार पढ्न जान्दिनँ भनेकी होइनौ त भनेर फेरि बसन्तले सोधेका थिए। त्यति बेला पो जानेको थिइनँ, तर अहिले तपाईँसँग सङ्गत गर्दाखेरि त्यति छोटो समयमा नै मैले धेरै कुराहरू तपाईँबाट सिकेकी छु। तपाईँ खुसी हुँदाखेरि तपाईँको अनुहारको भाव, तपाईँको आँखाको भाव कस्तो हुन्छ, तपाईँ दुविधामा हुँदा कस्तो हुन्छ, अनि तपाईँ दुखी हुँदाखेरि तपाईँको अनुहार र तपाईँको आँखाले कसरी बताइरहन्छ भन्ने कुरा मैले स्पष्टसँग बुझेकी छु। तपाईँ अहिले एकदमै अप्ठ्यारोमा हुनुहुन्छ अनि त्यो तपाईँको अप्ठ्यारो भनेको म नै हुँ भन्छिन्। अनि सृजनाले त्यति भनिसकेपछि झुट तिमीलाई आँखा पढ्नै आउँदो रहेनछ भनेर ल भयो छोडिदेऊ, तिमी थाकेर आएकी होली सुत भनेर कुरा टार्न खोजेका थिए। अनि हो यही कुराले त मैले सबै कुराहरू बुझ्छु नि, तपाईँ मसँग कुरा गर्नै चाहनुहुन्न, मसँग केही कुरा लुकाउन खोज्दै हुनुहुन्छ, म एउटा कुरा भनौँ भन्दै थिइन्। बसन्तले भन न भन्दै गर्दा फेरि सृजनाले भयो भयो छोडिदिनुहोस्, यहाँ के भइरहेको छ भन्ने कुरा मैले हिजो बेलुकी फोटो देखेर नै सबै कुराहरू बुझिसकेको थिएँ भन्दा तिमी हिजो बेलुकी आएकी थियौ यहाँ, अनि बिहान मसँग किन झुटो बोलेको भन्दा मेरो कारणले गर्दा केशरी र तपाईँको बन्न लागेको सम्बन्ध नटुक्रियोस् भनेर तपाईँहरू बल्ल बल्ल खुसी हुन थाल्नु भएको छ, अनि त्यो खुसी नचुडियोस् भनेर मैले तपाईँसँग झुटो बोलेको भनिदिन्छन्। त्यसपछि त बसन्त एकदमै अक्क न बक्क हुन्छन्, के भनौँ कसो गरौँ उनी सोच्नै सक्दैनन्। अब उता केशरीलाई चाहिँ बसन्तको घरमा के के भइरहेको छ भन्ने कुरा त केही पनि थाहा छैन नि, बिचरी बसन्तसँग बिहे गर्न पाउने भए भनेर फुरुङ्ग छिन्। उनले त मनमा नै कल्पना गर्न थालेकी छिन्। यति धेरै खुसी केशरी अहिलेसम्म भएकी थिएनन्। उनले त मोबाइलमा बसन्तको फोटो हेर्दै जुम गरेर बसन्तको फोटोमा माया गर्छिन्। अनि त्यसपछि आफ्नो त्यो प्रिय डायरी निकालेर डायरीमा आफ्ना मनका भावहरू पोख्न थाल्छिन्। बसन्त म आज एकदमै धेरै खुसी छु, यति धेरै खुसी छु कि सायद खुसी नाप्ने उपकरण हुन्थ्यो भने मैले जिन्दगीमा पाएका खुसीहरू एकातिर अनि आजको खुसी एकातिर राखेर नाप्दाखेरि पनि आजकै खुसी बढी भारी हुन्थ्यो होला। अब त म तसँगै जिउनेछु, तँसँगै मर्नेछु, अब विगतमा जे भयो भयो त्यो सबै भुलेर तँसँग अगाडि बढ्नेछु भन्दै उनले त पुरै गजल साहित्य घुसाएर आफ्ना मनका भावहरू पोखेर उनी एकदमै खुसी हुन्छिन्। साँच्चै नै केशरी एकदमै धेरै एकदमै धेरै खुसी भएकी थिइन्। अब आफ्नो जीवनको लक्ष्य अनि सपना पुरा हुन जाँदैछ भन्ने सोचेर केशरी यति धेरै एक्साइटेड भइरहेकी थिइन्। अनि उनले त बसन्तलाई फोन गर्छिन्। जे होस् आफ्नो जीवनको लक्ष्य अनि आफ्नो पहिल्यैदेखिको सपना पुरा हुन लाग्यो भनेर होला केशरी एकदमै उत्साहित भइरहेकी थिइन्। त्यही भएर उनले बसन्तलाई फोन गरेकी थिइन्। उता बसन्त र सिर्जना सुत्ने तर्खर गर्दै रहेछन्। सिर्जना भुइँमा बिस्तारा लाएर सुत्न लागेकी थिइन् अनि बसन्त खाटमा सुत्न लागेका थिए। यतिकैमा फोन बज्छ अनि केशरीको फोन आएको बसन्तले देखिसकेपछि उनलाई अलि अड हुन्छ फोन उठाउन। सिर्जनाले कसको फोन उठाउनुहोस् न भनिसकेपछि अनि फोन उठाएका थिए। के गर्दैछस् भनेर केशरीले सोध्छिन्। अनि सुत्न लागेको भन्दा यति छिटै म त सुत्नै सकिरहेको छैन, अस्ति नै अस्ति नै मन दुखेर सुत्न सक्दिनँ, तर आज मन एकदमै धेरै खुसी भएर खुसीका कारणले गर्दाखेरि म त सुत्नै सकेको छैन भनेर उनी एकदमै खुसी हुँदै कुरा गर्छिन्। अब यता बसन्त खुलेर कुरा गर्न सकिरहेकै थिएनन्। केशरी चाहिँ खुसी हुँदै कुराहरू गर्दै गरेकी थिइन्। तँलाई थाहा छ मैले एउटा डायरी लेखेकी छु, त्यो डायरी त मसँग नजिक हुँदाखेरि अनि त मसँग टाढा हुँदाखेरि र त अहिले फेरि मसँग नजिक भएर तैँले मलाई माया गर्दाखेरिका सबै पलहरू एक एक समेटेर मैले त्यो डायरी लेखेको छु, तैँले पढ्छस् त्यो डायरी भनेर सोधेकी थिइन्। अनि बसन्तले दिनु त म पढ्छु भन्छन्। अनि त्यसपछि त फेरि रुन पाउँदैनस् नि भनेर यस्तै यस्तै कुरा गरिरहेका थिइन्। अनि हस् हुन्छ यस्तै यस्तै जवाफ बसन्तले दिन्छन्। के भयो कि त, किन खालि हस् हुन्छ मात्रै भनेको, किन त बोल्न नखोजेको भन्दा सिर्जना आएकी छ भनेर बसन्तले भन्छन्। अनि त्यसपछि त मैले भनेको थिएँ नि तैँले धेरै नै कल्पना गर्न थालेछस् के, तैँले त आफ्नो मनमा सिर्जनालाई नै राखिसकेको छस् क्या हो, जति बेला पनि उसैलाई मात्रै सम्झिएको छस्, हिजो बेलुकी पनि त्यस्तै भनिस्, अब अहिले पनि सिर्जना सिर्जना भनिराख, छोरा मान्छेको जात त यस्तै हुँदो रहेछ, कतिखेर आफ्नो मनबाट मलाई निकालेर सिर्जनालाई बसाल्न भ्याइसकेछ होइन भनेर यस्तै कुरा गरेकी थिइन्। अनि हो साँच्चै सिर्जना आएकी छ भन्दा भयो धेरै नाटक नगर त, म अहिले नै आउँछु अनि त्यहीँ आएर कुरा गरौँ भन्दै गर्दा हो कि मैले साँच्चै भनेको सिर्जना आएकी छ, नपत्याए त आफै सिर्जनासँग कुरा गर्न भनेर सिर्जना एकचोटि केशरीसँग कुरा गर रे भनेर दिन्छन्। अनि त्यसपछि त सिर्जनाले हेलो केशरी भनेकी थिइन्। त्यसपछि त सिर्जनाको आवाज सुनेर केशरी त एकदमै निशब्द हुन्छन्, के गरौँ कसो गरौँ भएर उनले फोन काटिदिएर रुन थाल्छिन्। अनि यता सिर्जनाले चाहिँ म आएको भनेर केशरी त रिसाइन् कि क्या हो, फोन काटिदिन्। फोन गरेर फेरि सम्झाइदिनु न म के भएर आएको थिएँ भन्ने कुरा तपाईँले भनिदिनुहोस् केशरीलाई भनेकी थिइन्। उता केशरी रुन थाली भ्याएकी थिइन्। यता बसन्तले फोन हानेका थिए, किन उठाउँथिन् र काटिदिन्। अनि केशरीले त फोन काटिदिई भनेर बसन्तले भन्छन्, सायद उनी बेसरी रिसाइन् कि क्या हो भनेर सिर्जनाले भन्दै थिइन्। अब नरिसाउन् नरोउन् पनि कसरी, आफूले त्यस्तो विधि सोचेर सम्झेर अब बिहे गर्नुपर्छ है भनेर दुईजना मिलेर कुराकानी पक्का पक्की गरेका थिए। अब अहिले एकाएक सिर्जना घरमा आइन् भनेपछि त बसन्त र केशरी त एक हुने सम्भावना नै भएन। आमाकै कारणले गर्दा पहिला केशरी र बसन्त एक हुन खोजेका थिए, अब एक हुन्छन् होला भन्ने पनि सबैलाई लागेको थियो, तर अहिले आमाकै कारणले गर्दा एकाएक उनीहरू अलग्गिए। बिचरी केशरीको मनमा एकदमै ठुलो चोट पर्यो। उनले त्यो अहिले भर्खरै त्यति खुसी हुँदै लेखेको त्यो डायरीको पान्ना च्यातिदिन्छन्। त्यो पान्ना मात्रै होइन, उनले त पुरै डायरी नै च्यातेर त्यहीँ तहस नहस पारेर फालिदिन्छन् अनि बेसरी मुर्छा परेर रुन थाल्छिन्। यता फेरि बसन्तको मामा र बसन्तको आमा कुरा गर्दै रहेछन्। अनि ल जे होस् दिदी, तपाईँले एकदमै राम्रो निर्णय गर्नुभयो भनेर, अब सिर्जना एकदमै संस्कारी छ, लक्षणकी छ, तपाईँलाई सुखले पाल्छ दिदी, अब त्यस्तो नराम्रो नसोच्नु, विगतमा जे भयो भयो, अब चाहिँ राम्रो गर्नुपर्छ भनेर सम्झाएका थिए। अनि अँ बाबु, अब मेरो मनको इच्छा अर्कै भए पनि अब अहिले वर्तमानमा जे छ त्यसैलाई अँगाल्नुपर्छ भन्ने सोचे। तैँले सम्झाएर गइसकेपछि मैले धेरै सोच विचार गरेर नै मैले यो निर्णय लिएको भनिसकेपछि ल दिदी एकदमै राम्रो भन्दै थिए। ठ्याक्कै सिर्जना आमालाई दुध लिएर आइपुग्छिन्। अनि आमाले त्यहाँ दिइसकेपछि बस्न भनेर आमाले त्यहाँ भन्छिन्। अनि उनी त्यहीँ आडैमा बसिसकेपछि अनि बसन्तका मामाले चाहिँ हेर्नुहोस् न धपक्क बलेकी साक्षात् लक्ष्मी जस्ती होइन त भनेर आफ्नो दिदीलाई भन्दाखेरि उनी पनि खुसी हुँदै पुर्लुको सिर्जनाको मुखमा हेरेर हो त मैले त राम्ररी हेरेको पनि रहेनछु, ल नानी अब यो घर तेरै हो, जसरी सम्हाल्न मन लाग्छ त्यसरी नै सम्हाल है आफ्नो घर भन्दै गर्दा सिर्जना पनि खुसी भएकी थिइन्। अनि केही बेर त्यहाँ कुराकानी गरिसकेपछि मामाले ल अब म जान्छु भन्दै थिए। अनि होइन खानासाना खाएर जाने भनेर बसन्तकी आमाले कर गर्दै गर्दा होइन भो जान्छु, हिजो हतार हतार गरेर यता आएँ, घरमा काम लठपत्रै छ, अब खाना खान त घरै जान्छु भो म गएँ है ल भनेर सिर्जना ल राम्ररी बस है म गएँ भनेर मामा हतार हतार गरेर निस्किन्छन्। अनि सिर्जना जान लाग्दाखेरि बस्नु बस्नु नानी, तँसँग मलाई यहाँ धेरै कुरा गर्नु छ भनेर आमाले सिर्जनालाई भित्रै रोक्छिन्। अनि अब उता बसन्त पनि डेरी गएर ठ्याक्कै आएका थिए, त्यो टेमी बाहिर राख्न पनि भ्याएका थिएनन्। मामा निस्किन्छन् अनि भान्जा म त जान लागेको भन्दै गर्दा अहिले चिया नास्ता गरेर जानुभएको भए हुन्थ्यो भनेर सिर्जनाले बनाएर खाना दिइसकिन्। खाना खान त घरै पुग्छु होला, भयो भो म जान्छु भन्दै थियो। बसन्त ल हिँड्नु नि त, त्यसो भए अलिक परसम्म म तपाईँलाई पुऱ्याएर आउँछु भन्छन्। मामा भान्जा उता लाग्छन्। यता आमाले चाहिँ सिर्जनालाई तैँले मसँग चित्त दुखाएकी छस् होला है भन्दा सिर्जनाले आमाले दुई चार शब्द बोल्नुभयो भन्दैमा छोराछोरीले पनि चित्त दुखाउँछन् कि क्या हो, मैले तपाईँसँग चित्त दुखाएको छैन भन्दाखेरि झुट नबोल नानी, तैँले चित्त नदुखाउनको लागि या त तेरो मन ढुङ्गाको हुनु पर्यो या त फेरि तँलाई कसैको केही कुराले परवाह नै नहुनु पर्यो। मैले तेरो मन साह्रै दुखाएको छु, मलाई माफ गरिदिए है, मैले तँलाई कहिल्यै पनि राम्रो सोचिनँ। आफ्नो दिमागमा एकचोटि कसैको गलत छवि बनाइसकेपछि जिन्दगीभर त्यो मान्छे गलतै हुन्छ भन्ने म भ्रममा रहेछु, मलाई अहिले आएर बल्ल महसुस भयो भन्दै बसन्तकी आमाले सिर्जनालाई सम्झाउन थाल्छिन्। अनि अझ सिर्जनाले त तपाईँले पहिल्यैदेखि केशरी नै यो घरको बुहारी होस् भन्ने चाहनुहुन्थ्यो, तर एकाएक केशरीको ठाउँमा मलाई देख्दाखेरि तपाईँको भावनामाथि ठेस पुग्यो, तपाईँको भावनामा ठेस पुगेर तपाईँले यी सबै कुराहरू भन्नुभएको हो भन्दाखेरि तँ त कस्तो धेरै कुरा बुझ्ने रहेछस् नानी, मैले तँलाई बुझ्न सकिनँ भनेर बसन्तकी आमा चाहिँ अलि निराश हुन्छिन्। अनि त्यसपछि सिर्जनाले आफू पहिलोचोटि सासूलाई भेट्न आउँदाखेरिको कुरा भन्न थाल्छिन्। तपाईँलाई थाहा छ म पहिलोचोटि तपाईँलाई भेट्न आउँदाखेरि मैले मेरो मरेको आमालाई फेरि पाउने भएँ भन्ने सोचेर खुसी हुँदै आएकी थिएँ भन्दा अनि तेरो त्यो खुसीलाई मैले निमोठेँ है, मलाई माफ गर नानी, मैले तँलाई कहिले पनि राम्रो तरिकाले बुझ्नै चाहिनँ भनेर बसन्तकी आमाले भन्दै थिइन्। अनि त्यसपछि मैले सानैमा आमा गुमाएँ, आमा भन्ने रहर पुरा नहुँदा नहुँदै आमालाई गुमाएको भएर होला कसैले आमा भनेर बोलाउँदाखेरि पनि मेरो मन भक्कानिन्थ्यो। कस्तो हुन्छ होला आमाको माया, कस्तो हुन्छ होला आमा र छोरीको सम्बन्ध भन्ने कुराहरू मैले सोचिरहन्थेँ। त्यसरी अब तपाईँ मेरो जिन्दगीमा आउनुभयो भनिसकेपछि पक्कै मैले मेरो आमाको जस्तै माया पाउनेछु, मैले फेरि अर्को आमा पाएँ भनेर एकदमै खुसी भएको थिएँ भनेर सिर्जनाले एकदमै भावुक हुँदै त्यतिखेरका कुराहरू सासूसँग गर्छिन्। सायद मैले सानैमा आमा गुमाएर होला आमा भनेर कसैलाई बोलाउन पाउँदा मलाई एकदमै रहर लाग्छ भनेकी थिइन्। बसन्तकी आमाले मलाई बोला नि त आमा भनेर हुँदैन र भन्दै गर्दा त सिर्जना झन् धेरै भकानिन्छन्। त्यहाँ बस्न नसकेर उनी त दौडिँदै कोठामा गएर बेसरी रुन्छिन्। केही बेर रोइसकेपछि बुवालाई फोन गर्छिन् अनि बुवाले फोन उठाइसक्दा पनि सिर्जना रोइरहेकी थिइन्। के भयो छोरी, किन रोएकी, त घर गएपछि धेरै नै रोको रोइ गर्न थालिस्, के भयो मलाई भन त भन्दै गर्दा बुवा मैले फेरि आज आमालाई देखेँ भनेर उनले भनेकी थिइन्। अनि त्यसपछि लौ अब सपनामा देखेँ भनेर पनि त्यसरी रुन्छन् त भनेर बुवाले सम्झाउने खोज्दा होइन मैले विपनामै देखेँ, मैले सासु आमामा फेरि आज पनि आमालाई देखेँ भनेर सिर्जना रुन थाल्छिन्। अनि अब सिर्जनाले यस्ता कुराहरू गरिरहँदा बुवाले भने छोरी तैँले यो सबै कुराहरू गरेर मेरो मनको बोझलाई कति धेरै हल्का गरिदिस् है भनेर, देखिस् त आमा भनेको आमै हुन्छ भनेर जस्तै भए पनि सासु आमा पाएकी छस्, तँ एकदमै भाग्यमानी छस्, आमाको माया पाइस् भन्ने तरिकाले बुवाले चाहिँ सम्झाइ बुझाइ गर्छन्। अनि अझ बुवाले त तैँले यी सबै कुराहरू गर्दाखेरि मेरो मनलाई कति खुसी पुगेको छ थाहा छ, अब यदि म भइन भने पनि तँलाई मेरो यादले कहिल्यै सताउँदैन, त्यति धेरै माया गर्ने ज्वाइँ साहब हुनुहुन्छ अनि आमा बुवाले जस्तै माया गर्ने सासु ससुरा हुनुहुन्छ भनेर बुवाले यस्तो कुरा गर्दाखेरि सिर्जनाले चुप लाग्नुहोस्, जतिसुकै आमा बुवा जस्तो भने पनि आफूले जन्म दिने आमा बुवाले जतिको माया कसैले पनि गर्न सक्दैनन् भनेर सिर्जनाले बुवालाई त्यस्तो नराम्रो कुरा नगर्नु भन्दै थिइन्। अनि बुवाले चाहिँ ल अब तँ उतैबाट स्कुल जाने भइहालिस् के अरे, झट्टै यता आउँदिनस् होला भनेर उनले भन्दै थिए। अनि त्यसपछि त सिर्जनाले पहिला पो नौली नौली थिएँ, यो घरमा बस्न पनि मलाई गाह्रो हुन्थ्यो र अनेक बहाना बनाउँदै माइत आएको आइ गर्थेँ, तर अब त जति सक्दो आफ्नै घरमा बसेको जाति होइन र बुवा भनेर उनले भनिदिएपछि त ल तैँले त मेरै मनको कुरा बुझ्ने भएछस् छोरी, ल मलाई एकदमै खुसी लाग्यो भन्छन्। अनि त्यसपछि सिर्जना पनि केही बेर बुवासँग फोनमा कुरा गरिसकेपछि फोन राखिदिन्छन्। सिर्जनालाई बसन्तकी आमाले यसरी एकाएक माया गरेको देख्दाखेरि साँच्चै नै सबैजना छक्कै परेका छन्। हामी पनि एकदमै छक्क परेका छौँ कि मामाले त्यति भनिदिएको भरमा नै बसन्तकी आमा यसरी परिवर्तन भएकी हुन् त। सबैको मनमा यही कुराहरू उठेको छ, कतै आमाले केही ठुलै जाल रच्न खोजेकी त होइनन्, त्यो जालमा सिर्जनालाई पारेर उनले सिर्जना र बसन्तलाई सधैँका लागि अलग गराउन खोजेकी होलिन् कि साँच्चीकै उनी परिवर्तन भएर अब जे भयो भयो भाग्यमा यस्तै लेखेको रहेछ भनेर सिर्जना र बसन्तलाई एक गराउन खोजेकी होलिन् त। तर हेर्नुहोस् त, सिर्जना र बसन्तले त गुपचुप डिभोर्स गरेर उनीहरू त अलग पनि भइसकेका छन्। यो कुरा घरमा कसैलाई पनि थाहा छैन। तर के अब यी सबै कुराहरू हुँदै गर्दा बसन्त र सिर्जनालाई बा आमाले नजिक्याउँदै गर्दाखेरि बसन्त र सिर्जना बाध्य भएर उनीहरूले डिभोर्स गरेको कुरा भन्लान् त। बिचरी केशरीको मनमा त ठुलै चोट पुगेको छ त। केशरी त मुर्छा खाइ खाइ रोएकी छन्। के उनको जिन्दगीमा खुसी भएर बाँच्ने अधिकार छैन? उनलाई त खुसी भनेको त एउटा बालुवाको घर जस्तै भयो, अलिकति बन्न पाएको छैन, भताभुङ्ग भइहाल्ने, लथालिङ्ग भइहाल्ने। के अब केशरीको जिन्दगी पनि यस्तै एक्लै लथालिङ्ग भएर नै जाने हो त? बसन्तलाई पनि हेर्नुहोस् न, अब आमा यसरी एकाएक परिवर्तन भएको देख्दाखेरि उनको मनमा पनि अनेकौँ कुराहरू खेलिरहेका छन् र मामासँग तपाईँले के भनिदिनु भयो र आमा यसरी एकाएक परिवर्तन हुनुभयो भनेर मामालाई सोधेका थिए। अनि मामाले कहिलेकाहीँ मान्छेहरूलाई सम्झाइ बुझाइ गर्दाखेरि लागेन भने अलिकति डर देखाइदिनु पर्दो रहेछ भान्जा बाबु, त्यही डरका कारणले गर्दाखेरि दिदी एकाएक परिवर्तन हुनुभयो। मैले सिर्जना र बसन्तको डिभोर्स नहुँदै तपाईँले केशरीसँग बिहे गराइदिनु भयो भने बसन्त र केशरी दुवैजनालाई जेलमा लगेर थुन्छन् भनिदिएको थिएँ। सायद यही कारणले डराएर त होला नि, जा अहिले गएर सिर्जनालाई लिएर आइज भन्नुभयो, मैले पनि ल्याएँ, कति धेरै माया गर्नुभएको भनेर उनले भन्दै गर्दा जब यति कुराले गर्दाखेरि आमा यसरी परिवर्तन हुनुभयो त भन्दै गर्दाखेरि अनि अझ मैले त त्यसरी तपाईँहरूले सिर्जनालाई डिभोर्स दिन भनेर दबाब दिनुभयो भने मैले सिर्जनालाई कुनै पनि हालतमा डिभोर्स दिन दिँदिनँ। बरु यो उमेर लम्बिन्छ, समय लम्बिन्छ, परिस्थिति अरू नै हुनसक्छ, तर यो मुद्दा कहिल्यै पनि सकिन्न, आजीवन यो मुद्दा चलिरहन्छ। यदि तपाईँहरूले यस्तै गर्नुभयो भने गाउँ समाजमा तपाईँहरूको शिर झुक्छ, बदनाम हुन्छ, पैसाको बर्बादी हुन्छ, समयको बर्बादी हुन्छ। मैले भनेको मान्नुहुन्छ भने गाउँ समाजको अगाडि शिर नझुक्दै आफ्नी बुहारीलाई लिएर आएर घर सम्हाल्न लगाइहाल्नु भनेर दिदीलाई भनेको थिएँ। सायद यही कारणले गर्दाखेरि होला भान्जा बाबु दिदीले मान्नु भएको भन्छन्। अनि त्यसपछि त ए मैले बल्ल कुरा बुझेँ भनेर बसन्तले भन्दै थिए, ल मामा अब म यहीँबाट जान्छु, तपाईँ जानुहोस् है भन्छन्। अनि ल भान्जा बाबु राम्ररी बस्नु होला, दुवैजना मिलेर बस्नु है, फेरि अब त्यो अलग हुने कुरा गर्ने होइन नि भन्दै मामाले सम्झाइ बुझाइ गरेर उनी आफ्नो बाटो लाग्छन्। बसन्त चाहिँ केशरीको घरतिर जान्छन्। गएर केशरी केशरी भनेर बाहिरतिर बोलाएका थिए, केशरी हुँदैनन्, पछाडितिर यता त्यता जान्छन्। अनि माथिको झ्याल चाहिँ खुल्लै थियो, अब भित्रबाट ढोका लगाएको थियो, झ्याल स्याल खुल्लै थियो। अनि त्यसपछि त बसन्तले अनेकौँ कुराहरू सोच्न थाल्छन्, कतै केशरीले केही कदम त उठाइने भन्ने सोचेर होला पछाडिबाट भर्याङ ल्याएर माथि त्यहाँ त्यो छानोमा अडाएर बसन्त चढेर त्यो झ्यालबाट हम्फालेर भित्र केशरीको कोठामा पुगेका थिए। नभन्दै केशरी त एकदमै अचेत भएर त्यहाँ लडेकी पो रहेछिन्। आखिरी बसन्त र केशरी फेरि एक हुने कुरा त सपनामै सीमित रहन्छ कि क्या हो? यसरी सिर्जना बसन्तको घरमा आइसकेपछि त बिचरी केशरीको मन छिया छिया भएको छ। के अब बसन्तले फेरि पहिलाको जस्तै गरेर केशरीलाई सम्झाइ बुझाइ गरेर फेरि सम्हाल्न सक्लान् त? अनि फेरि सिर्जनालाई बसन्तकी आमाले किन त्यसरी एकाएक माया गर्न थालेकी होलिन् त? किन त नै मेरो बुहारी होस्, तैँले नै घर सम्हाल्नुपर्छ भनेर आफ्नो मन परिवर्तन गरेकी होलिन् त? के साँच्चीकै बसन्तकी आमाले अब सिर्जनालाई साँचो माया गर्ने हुन् त? के उनले म अब तेरै आमा हो भनेको त्यो मनबाटै भनेकी होलिन् के मुखबाट केही बहाना गरेर केही षड्यन्त्र गर्नको लागि यो सबै नाटक देखाएकी होलिन् त? तपाईँहरूको मनमा के कस्ता विचारहरू उब्जिएका छन्? फटाफट आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइबको साथै तपाईँहरूलाई केशरी सिरियल कतिको मनपर्छ त त्यो पनि कमेन्टमा भन्न नबिर्सनुहोला।